नमस्कार, जिल्ला प्रहरी कार्यालय चितवनको तर्फबाट आजको पत्रकार भेटघाट सम्मेलनमा आजको विशेष भनेको हाम्रो यो अपहरण तथा शरीर बन्धक सम्बन्धी एउटा केसको घटनालाई लिएर आज हामीले पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। यसलाई म छोटकरीमा भन्न चाहन्छु। मिति 2083 3 महिना 1 गते जिल्ला चितवन भरतपुर महानगरपालिका वार्ड नम्बर 3 बस्ने 16 वर्षीय बालक घरबाट दिउँसो 4 बजेको समयमा हराएको भन्ने जिल्ला प्रहरी कार्यालयमा सोही राति अन्दाजी 11 बजेतिर निजको बुवाको फोन मार्फत सूचना प्राप्त हुन्छ। त्यसपछि घटनाको जानकारी प्राप्त हुने बित्तिकै यस कार्यालय तथा मातहत प्रहरी कार्यालयबाट समेत व्यापक रूपमा खोजतलास गरी प्रहरी परिचालन भएको। सोही दिन राति अन्दाजी 12:00 बजे पीडितको बुवाको मोबाइलमा केही व्यक्तिले फिरौती बापत रु 22 लाख रकम मागेको जानकारी प्राप्त हुनसाथ घटनाको संवेदनशीलतालाई विश्लेषण गरी अनुसन्धान कार्यलाई थप अगाडि बढाइएको। घटनाको भोलिपल्ट अर्थात् असार 2 गते समेत पीडितको बुवाको मोबाइलमा पटक पटक अपहरणकारीहरूले सम्पर्क गरी फिरौती रकम माग गरी धाक धम्की समेत दिएको। प्राविधिक पक्षबाट प्रहरीको प्राविधिक पक्ष लगायतका अनुसन्धान गर्दै जाँदा शङ्कित व्यक्तिहरू काठमाडौँमा रहेको खुल्न आएकोले तत्काल थप कारवाहीको लागि हामी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुसँग हामीले समन्वय गरिएको। प्राविधिक विश्लेषण, पीडित बालकको चलाकी, काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट परिचालन भएको प्रहरीले तत्काल कारवाहीका कारण मिति 2083 2 महिना 3 गते काठमाडौँको नयाँ बसपा स्थित रहेको होटल फ्यामिलीबाट पीडित बालक उद्धार र उक्त कार्यमा संलग्न 5जना अभियुक्तलाई होटलको कोठाबाट पक्राउ गर्न सफल भएको। अब अपहरण तथा शरीरबन्ध कसुरमा काठमाडौँबाट पक्राउ गरेका व्यक्तिहरू देश भारत बिहार बेतिया जिल्ला बस्ने विद्यार्थी शाहका छोरा वर्ष 19का सुजित कुमार शाह, यी मुख्य योजनाकार पनि हुन्, अलि पछि आउँछु म। देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने मोहम्मद अली इमामका छोरा वर्ष 18का मोहम्मद सहिद। तेस्रो, देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने परशुराम शाहका छोरा वर्ष 18का गोलु कुमार शाह। देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने उमेश सोनीका छोरा वर्ष 18का गोलो सोनी। देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने सुनिल शर्माका छोरा वर्ष 19का सक्षम शर्मा। देश भारत बिहार राज्य बेतिया बस्ने जिल्ला बस्ने सुनिल शर्माका छोरा वर्ष 18का सक्षम शर्मा, यी भरतपुरबाट पक्राउ भएका छन्। यिनले जुन पीडितलाई जानकारी दिने, कति बेला स्कुल जान्छ, कति बेला फर्किन्छ, त्यसपछि कहाँ के गर्छ भनेर त्यो मेन योजनाकारलाई सूचना दिने व्यक्ति हुन्। यिनलाई हामीले भरतपुरबाट पक्राउ गरेका छौँ। र यी दुईजना व्यक्ति फरार छन् अहिले। देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने मुमताज आलम दार, देश भारत बिहार राज्य बेतिया जिल्ला बस्ने किट्टु चौहान, दुईजना व्यक्तिहरू फरार रहेका छन्। यिनको खोज तलास भइरहेको छ। त्यति मात्र होइन, यिनको साथबाट बरामद भएका दुईवटा चक्कु र 6वटा मोबाइलहरू बरामद भएका छन्। र अपहरणकारीले अपहरणमा प्रयोग गरेको गाडी खोज तलास जारी भएको छ। अपहरणकारीले प्रयोग गरेको गाडीको पछि म आउनेछु। अपहरित बालकको बुवा सुनचाँदी पसलमा काम गर्ने भएकोले निजको छोरालाई अपहरण गर्दा चाहेको जति पैसा माग्न सजिलो हुन्छ र फिरौतीबाट प्राप्त रकम एक आपसमा बाँड्ने सल्लाह समेत गरे यिनीहरूले। यो सुजित कुमार शाहले भारतको बेतियामा पक्राउ परेका तथा फरार रहेका प्रतिवादीसँग अपहरण गर्ने योजना बनाई मिति 83 2 महिना 28 गते बिआर 22 बिएच 6137 नम्बरको सोही कलरको गाडीबाट रक्सोल, अघि जुन फरार गाडी भनेको छु मैले, त्यो के अरे हाम्रो फरार गाडी छ दुईजना व्यक्तिसहितको, त्यो बिआर 22 बिएच 6137 नम्बरको सेतो कलरको गाडीबाट रक्सोल बिजनबाट बाटो हुँदै यिनीहरू दासढुङ्गामा आएर गुलमेली होटेलमा लजमा यिनीहरू कोठा लिएर बस्छन्। 1 गते तिनीहरूले अपहरण गर्ने उद्देश्यले नारायण बजारमा आएर उसलाई चाहिँ त्यो खालको योजना बनाउँछन्। त्यसपछि पक्राउ प्रतिवादी सक्षम शर्माले अपहरित बालकको दैनिक क्रियाकलाप जुन मैले अघि भनेको थिएँ नारायणबाट पक्राउ गरेको, यो पक्राउ प्रतिवादी सक्षम शर्माले, यिनी पनि बिहारकै नागरिक हुन्, यिनले चाहिँ दैनिक क्रियाकलाप जुन हाम्रो पीडितको दैनिक क्रियाकलाप जानकारी दिन्थे यिनले चाहिँ।
र अन्य प्रतिवादीलाई जानकारी दिएको र दासढुङ्गामा रहेको होटलमा बस्ने आवश्यक व्यवस्था समेत यसैले गरेको, त्यहाँ गुल्मीले होटलमा बस्ने व्यवस्था समेत उसैले गरेको बुझिन्छ। पक्राउ प्रतिवादी सुजित कुमार शाह र अपहरित बालक एउटै विद्यालयमा पहिला 8 कक्षामा सँगसँगै पढेका यिनीहरू चाहिँ पढेकाले सुजित कुमार शाहले पीडितलाई फोनमा सम्पर्क गरी घरबाट सजिलैसँग बोलाउन सकिने र गाडीमा राखेर दासढुङ्गासम्म लिएर गएको, आएर सजिलैसँग ए त तिमी हामी चाहिँ भेटघाट साथीभाइ भन्ने तरिकाले लानलाई एकदम इजी भएको कारणले उनीहरूले यसलाई योजना बनाएको देखिन्छ। दासढुङ्गाको होटलमा केही बेर उनीहरू बसिसकेपछि चाहिँ पुनः पक्राउ प्रतिवादी पीडितलाई लिएर काठमाडौँतर्फ उल्लेखित गाडीबाट हालेर लिएको गएको देखिन्छ। र पक्राउ प्रतिवादी विक्की पटेल ऊ चाहिँ काठमाडौँमा, यो विक्की पटेल भन्ने जुन व्यक्ति हुनुहुन्छ उहाँ चाहिँ 3 महिनाबाट चाहिँ अगाडिदेखि नै काठमाडौँमा बस्दै आएका र उनले चाहिँ अब सुजित कुमार शाहले निजलाई फोन समेत सम्पर्क गरेको देखिन्छ हाम्रो डिटेलमा चाहिँ। त्यो अपहरित बालकलाई चाहिँ काठमाडौँको नयाँ बसपार्कमा रहेको चाहिँ जुन फ्यामिली होटल फ्यामिलीमा राखी मुमताज आलम र किट्टु चौहान तिनीहरू एकछिन काम छ भनेर बाहिर निक्लेर गाडी लिएर बाहिर निक्लेका छन्। त्यसपछि उनीहरू फरार छन्। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको सहयोगमा हामीले यहाँबाट चाहिँ जुन निरन्तर अनुसन्धान गऱ्यौँ, अनुसन्धान गरेर जुन टेक्निकल पार्टबाट हामीले लोकेसन सबै कुरा पत्ता लगाइसकेपछि जानकारी भएपछि हामीले चाहिँ यहाँबाट जानको लागि चाहिँ चितवनबाट काठमाडौँ पुग्दा बालकको चाहिँ थप क्षति नहोस् भन्ने किसिमले हामीले काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुलाई हामीले सहयोग माग्यौँ। सहयोग मागेपछि चाहिँ पक्राउ गरेका प्रतिवादीलाई चाहिँ उनीहरूको सहयोगमा त्यो होटलबाट चाहिँ उनीहरूलाई पक्राउ गरियो र अपहरण तथा शरीरबन्धक कसुरमा मुद्दा गरी सम्मानित चितवन जिल्ला अदालतबाट म्याद थप गरी अनुसन्धान अगाडि बढाएको छ र फरार रहेका प्रतिवादी र गाडीलाई समेत खोजतलास कार्यक्रम भइरहेको छ। उसले टोइलेटमा गएर उसले मेरो बुवाको नम्बर फोन नम्बर यो हो, त्यस कारणले गर्दा मेरो बुवालाई खबर गरिदिनु भन्ने माध्यमबाट त्यसरी चाहिँ अनुसन्धान भएको, त्यसरी पत्ता लागेको छ। तल चाहिँ खेल ग्राउन्डबाट देख्ने मान्छेले त्यो चिट हेरेपछि उनीहरूले फोन गरेका छन्, त्यसलाई बुवालाई फोन गरे। त्यो राति 11 बजी हाम्रो जानकारी भएको थियो। हामी भोलिपल्ट 5 बजीतिर भनौँ न, 5 बजीतिर हामी सम्पर्कमा आयौँ।
4-5 बजीतिर सर।
अहिले ठिक हुनुहुन्छ उहाँ, एकदम ठिक हुनुहुन्छ।
डराउने त्यो।
होइन हुनुहुन्छ, हामीले उहाँलाई काउन्सिलिङ गरेका छौँ, सबै गरेका छौँ। उहाँको बुवाहरू, भाइहरू, आमा मम्मीहरूलाई पनि हामीले काउन्सिलिङ गरेका छौँ। त्यही भएर अहिले बालकको स्वास्थ्य अलिअलि जाने क्रममा कुटेको उसले भन्छ बाबुले, तर चाहिँ बालकले, तर उसलाई अहिले उसको मानसिक अवस्था सबै ठिक छ, राम्रो छ एकदमै। हो, परिवारसँग अनुसन्धान हुँदैछ सबै अनुसन्धान।
यो समुदाय।
अब हामीले कति सजाय हुन्छ के भन्ने कुरा हाम्रो पाटो, हामीले अनुसन्धानको पाटोमा जान्छौँ।
यो हो हेर्ने मिडिया, हेर्ने मिडिया।